नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। असार 14 गते हुने दोस्रो चरणको स्थानीय निर्वाचनका लागि तीनवटै प्रदेशका 334 तहमा उम्मेदवारी दर्ता, मनोनयन शान्तिपूर्ण र उत्साहजनक। अख्तियारद्वारा यातायात कार्यालय इटहरीका 8 जना कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर। 61 करोड राजस्व अनियमितता गरेको आरोप। करोडौंको लगानीमा खोलिएका कृषि फार्मको सुरक्षामा चासो नदिँदा कृषकहरू ठूलो क्षति बेहोर्न बाध्य। गोठ निर्माण र व्यवस्थापनमा प्राविधिक सहयोगको खाँचो। पोर्चुगलको एक जंगलमा भीषण आग लागि मृत्यु हुनेको संख्या 57 पुग्यो। र च्याम्पियन्स ट्रफीको उपाधिका लागि भारत र पाकिस्तान बीच प्रतिस्पर्धा जारी। पाकिस्तानद्वारा भारत सामु 339 रनको चुनौती प्रस्तुत।
असार 14 गते हुने दोस्रो चरणको निर्वाचनका लागि आज प्रदेश नम्बर 1, 5 र 7 का सबै स्थानीय तहमा उत्साहजनक ढंगले उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। तीनै प्रदेशका 334 स्थानीय तहको नेतृत्वका लागि राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारले मनोनयन दर्ता गराएका हुन्। निर्वाचन आयोगका अनुसार सामान्य घटना बाहेक सबै स्थानमा शान्तिपूर्ण रूपमा उत्साहका साथ उम्मेदवारी दर्ता भएको छ। विभिन्न राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारले तामझाम र बाजागाजाका साथ निर्वाचन कार्यालय पुगेर उम्मेदवारी दर्ता गराए। तीनै प्रदेशका 35 वटै जिल्लामा असार 14 गते निर्वाचन हुँदैछ। दोस्रो चरणको निर्वाचन मार्फत 1 महानगर, 7 उपमहानगर, 111 नगरपालिका र 215 गाउँपालिकाबाट 15,038 प्रतिनिधि निर्वाचित हुनेछन्। तीनवटा प्रदेशमा 64,32,765 मतदाता छन्। चुनावका लागि 4,581 मतदान स्थल अन्तर्गत 8,364 मतदान केन्द्र रहने निर्वाचन आयोगले जनाएको छ। प्रदेश नम्बर 5 मा उत्साहपूर्वक मनोनयन दर्ता भएको छ। बाँके, बर्दिया, दाङ, प्युठान, रोल्पा, रुकुम, अर्घाखाँची, गुल्मी, पाल्पा र नवलपरासीमा स्थानीय तहको निर्वाचनका लागि भारी जनसहभागिता सहित मनोनयन दर्ता भएको छ।
5 नम्बर प्रदेश अन्तर्गतका 6 जिल्लामा आज भएको मनोनयन पत्र दर्तामा उल्लेख्य सहभागिता देखेपछि निर्वाचन अधिकृतहरू पनि चुनाव शान्तिपूर्ण रूपमा हुने कुरामा ढुक्क भएका छन्।
जनताहरू पनि उहाँहरूको साथमा आउने जनताहरूको उत्साह हेर्दा साँच्चीकै दोस्रो चरणको यो निर्वाचन उत्साहप्रद र शान्तिपूर्ण हुन्छ भन्ने मैले विश्वास लिएको छु।
बाँके जिल्लामा राजनीतिक पार्टीका उम्मेद्वारले बाजागाजासहित मनोनयन पत्र दर्ता गराएका छन्। 5 नम्बर प्रदेशको मुख्य राजनीतिक केन्द्र मानिने नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकामा बिहान 8 बजेदेखि 4 बजेसम्म पालै पालो मनोनयन दर्ता गराउन पुगेका उम्मेद्वारले आफ्नो पक्षमा सक्दो जनप्रदर्शन गरेका थिए। प्रचण्ड गर्मीमा पनि बाँकेको बजार क्षेत्रसँगै 6 गाउँपालिकामा मनोनयन दर्ता गर्दा ठूलो जनसहभागिता देखिएको थियो। मनोनयन दर्ताका बेला देखिएको जनसहभागिताले निर्वाचनप्रति अटुट जनआस्था रहेको प्रश्न पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।
9वटा जिल्ला रहेको प्रदेश नम्बर 7 मा निर्वाचन कार्यतालिका अनुसार मनोनयन दर्ता सकिएको छ। कैलाली र कञ्चनपुर दुईवटा तराईका र दार्चुला, बैतडी, बझाङ, बाजुरा, अछाम, डोटी, डडेलधुरा गरी 7वटा पहाडी जिल्ला रहेको 7 नम्बर प्रदेशमा बिहान 8 बजेबाटै मनोनयन सुरु भएको थियो। मनोनयन दर्ता गर्न बाजागाजा सहित निर्वाचन अधिकृतको कार्यालय पुगेका नेता कार्यकर्ता निकै उत्साहित देखिन्थे। प्रदेश नम्बर 7 मा 1 उपमहानगर, 33 नगरपालिका र 54 गाउँपालिका गरी जम्मा 88वटा स्थानीय तह रहेका छन्। 13,37,014 जना मतदाता रहेको 7 नम्बर प्रदेशमा 1108 मतदान स्थल र 1780 मतदान केन्द्र रहेका छन्। असार 14 गते हुने स्थानीय चुनावका लागि प्रदेश नम्बर 1 का 14वटै जिल्लामा विभिन्न पार्टी र स्वतन्त्र उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्।
स्वतन्त्र र साना दलले बिहान 8 बजे लगत्तै मनोनयन पत्र दर्ता गराएका थिए भने नेपाली कांग्रेस, एमाले र माओवादी केन्द्र लगायतका पार्टीका उम्मेद्वारले दिउँसो उम्मेदवारी दर्ता गराए। 1 नम्बर प्रदेशका 14 जिल्लामा 1 महानगरपालिका, 2वटा उपमहानगरपालिका, 46वटा नगरपालिका र 88वटा गाउँपालिका गरी 137वटा स्थानीय तह रहेका छन्। 1 नम्बर प्रदेशमा 26,74,000 563 जना मतदाता रहेका छन् भने 1861 मतदान स्थल र 3459 मतदान केन्द्र रहेका छन्।
आम जनताहरूले के कुरा देखाइदिनु भयो भने हामी आफ्ना मतदाता सम्पूर्ण संलग्न भएर हाम्रा प्रतिनिधिहरू चुन्न हामी आतुर छौँ।
आइतबार भएको उम्मेद्वारको मनोनयन दर्ता हिमाल, पहाड र तराईका सबै स्थानमा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। कान्तिपुर समाचारका लागि 1 नम्बर प्रदेशका जिल्ला सहकर्मीको सहयोगमा क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, पूर्वाञ्चल ब्युरो, विराटनगर।
स्थानीय तह निर्वाचनको लागि उदयपुरका सबै स्थानीय तहमा उम्मेद्वारले हर्षोल्लासका साथ उम्मेदवारी दर्ता गराएका छन्।
चर्को घाम र प्रचण्ड गर्मीका बावजुद उम्मेद्वारहरू कार्यकर्ताका साथ बाजागाजा तथा नारा जुलुससहित निर्वाचन अधिकृतको कार्यालयमा मनोनयनका लागि पुगेका छन्। निर्वाचन अधिकृतको कार्यालयले बिहान 8 बजेदेखि मनोनयनको समय तोकेको थियो। बिहानैबाट साना दलहरूले उम्मेदवारी दर्ता गर्न सुरु गरे पनि मध्याह्न 12 बजेबाट नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा नेपाल, फोरम लोकतान्त्रिक लगायतका दलहरूले उम्मेदवारी दर्ता गराएका छन्। सर्वसाधारण जनताहरू समेत अब चाँडै जनप्रतिनिधि चुन्ने र विकास निर्माणको कामले गति लिनेमा विश्वस्त देखिन थालेका छन्।
मन्त्रीमण्डल तपाईँहरूकै गाउँमा पाउनुहुन्छ भन्ने हुनाले हामी एकदम खुसी छौँ है, खुसी छौँ होला भन्ने आशा पनि छ। गाउँमा केही विकास प्रगति होलान् साथीहरूले भन्ने हाम्रो अब आउने नेताहरूबाट हामीलाई आशा पनि छ।
4 नगरपालिका र 4 गाउँपालिका सहित 8वटै स्थानीय तहमा शान्तिपूर्वक उम्मेदवारी दर्ता भएको जिल्ला निर्वाचन कार्यालय उदयपुरले जनाएको छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
कपिलवस्तुका 10वटै स्थानीय तहमा धुमधामका साथ उम्मेदवारी दर्ता भएको छ। राजनीतिक दलका नेता कार्यकर्ता बाजागाजासहित मनोनयन दर्ता गर्न पुगेका थिए।
यस जिल्लामा एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, जनमोर्चा, राप्रपा, संघीय समाजवादी फोरम, लोकतान्त्रिक फोरम, स्वतन्त्र लगायतले उम्मेदवारी दिएका छन्। 10वटा स्थानीय तह रहेको कपिलवस्तुमा दोस्रो चरणको निर्वाचनका लागि मनोनयन दर्ता भएसँगै यहाँका मतदातामा लामो समयको पर्खाइपछि निर्वाचन हुने आशा पलाएको छ।
हमें जो है बहुत खुशी के बात है, देश में चुनाव हुए, चुनाव होने के बाद में विकास हुए, हमन के जो है शांति हुए, नेता लोग जीते, एक बाद में यहाँ बढ़िया से काम करें ईमानदारी रूप से।
26 राजनीतिक दल दर्ता रहेको कपिलवस्तुमा 2,86,548 मतदाता छन्।
झण्डै 2 दशकपछि हुन लागेको स्थानीय तह निर्वाचनका लागि यहाँका राजनीतिक दल निकै उत्साहित छन् भने मतदाताले पनि निर्वाचनपछि विकास निर्माण हुने आशा राखेका छन्। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
रूपन्देहीका 16वटै स्थानीय तहमा शान्त र उत्साहपूर्ण रूपमा मनोनयन दर्ता भएका छन्। राजपाको वर्चस्व रहेको मर्चवार क्षेत्रका 4वटा गाउँपालिकामा राजपाका कार्यकर्ताले पनि अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष सहितका पदमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्।
रूपन्देहीमा बुटवल उपमहानगरपालिका सहित 16वटै स्थानीय तहमा मनोनयन भएको छ। आफ्नो उम्मेदवारी दर्ता गर्दै गर्दा उपस्थित भीडलाई उनीहरूले आफूले जितेमा गर्ने कामको योजना समेत सुनाए।
बुटवलमा सुकुम्बासी समस्या समाधान गर्नेछु नम्बर 1। दोस्रो, यहाँको तिनाउ र दानव नदीले बुटवलमा असुरक्षा पैदा गरेको छ। यी हाम्रा लागि वरदान पनि हुन्, तर बर्खाको बेलामा यिनीहरू हाम्रो लागि सुरक्षाको लागि समस्या बनेका छन्। तिनाउ र दानव नदीलाई मैले व्यवस्थित गर्नेछु।
यो प्रदेशको केन्द्र बनाउने र बुटवललाई महानगर बनाउने गरी पूर्वाधार विकास गरिनेछ। 2, यो बुटवल सहरलाई जनमैत्री सहर बनाइनेछ।
बुटवलमा ठूला दलको एमालेबाट मात्रै उपमेयरमा महिलाको उम्मेदवारी परेको छ।
म यो बुटवल उपमहानगरपालिकावासी सम्पूर्ण महिला र सम्पूर्ण जनताको साझा उम्मेद्वार हुँ भनेर मैले भन्न चाहन्छु।
बुटवललाई स्मार्ट सिटी बनाउने एउटा परिकल्पना छ, आर्थिक समृद्धि गर्ने योजना छ। पर्यटकको दृष्टिकोणले बुटवललाई एउटा आर्थिक एउटा टुरिज्म हब बनाउने एउटा दृष्टिकोण छ।
रूपन्देहीमा एक उपमहानगरपालिका, 5 नगरपालिका सहित 16वटै स्थानीय तहमा शान्त र उत्साहपूर्वक उम्मेदवारी दर्ता प्रक्रिया सकिएको छ। राजपाको वर्चस्व रहेको मर्चवार क्षेत्रमा पनि कुनै अवरोध भएन। बरु त्यहाँका 4वटै गाउँपालिकामा राजपाका कार्यकर्ताहरूले मेयर, उपमेयर र वडा अध्यक्ष सहितका पदमा स्वतन्त्र उम्मेदवारी दर्ता गराए। जिल्लाका सबैजसो स्थानीय तहमा नयाँ शक्ति पार्टी लगायत अन्यले पनि स्वतन्त्र रूपमा मेयर तथा उपमेयर सहितका पदमा उम्मेदवारी दर्ता गराएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
हामीले आज कञ्चनपुर, उदयपुर र झापाका सर्वसाधारण मतदातालाई सोधेका छौं, स्थानीय चुनावमा उठेका उम्मेद्वारलाई के सुझाव दिनुहुन्छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
भेदभाव रहित तरिकाले चाहिँ सबै जनतालाई आफ्नो जनता ठानेर विकास निर्माण गरून्।
जनताको काम गर्ने, कटिबद्ध, एक रुपियाँ जनताबाट घुस नखाने, जनताको वफादार, कर्मचारीलाई ऐचाउन सक्ने।
अहिले यस्तो गर्छु उस्तो गर्छु भनेर मात्रै भएन, त्यहाँ पुरा गरेर पनि देखाउनुहोस्। अर्कोपल्ट उहाँहरूलाई नै फेरि जिताउने उहाँहरूको आफै बन्छ, म भोटै माग्नु पर्दैन, गरेर देखाउनु भयो भने।
गाउँ विकास समिति र नगर विकास समिति स्थानीयले एकदम राम्रो उम्मेदवारले उठ्नु पनि पर्यो, राम्रोले जित्नु पनि पर्यो।
महिलाहरूको लागि पनि केही शिक्षा आयमूलक कार्यक्रमहरू ल्याएर, जनचेतनामूलक कार्यक्रम ल्याएर गरिब दुखीको झुपडीहरूमा पनि जानुहोस्।
यो चुनावमा जितेर जाओस्, जित्ने मान्छेले गाउँघरमा राम्रो काम गरोस्,
सबैको सम्मान गरौँ। सबैलाई आएको नेपाल सरकारबाट आएको मतलब बजेटहरूले अमुक ठाउँमा बाटो, स्कुल व्यवस्था गरौँ।
अबका वाला के सुधार गर्दान कि भन्ने यही आशाले अब लागेका छौँ।
प्रतिबद्धता चाहिँ भने अनुसार गर्न सक्नु पर्यो, मिलाएर लान सक्नु पर्यो।
अहिलेसम्म छिटो र छरितो काम भएको छैन। अहिले छिटो र छरितो जनताको सेवक भएर काम गर्नुपर्छ।
म यो पार्टीको हुँ, त्यो पार्टीको हुँ भन्ने खालको कुरा भएन। निष्पक्ष रूपले भएर भोलिका दिनमा यी नेताहरूले यसरी नै काम गर्नुपर्छ।
गाउँ बस्ती टोल टोलको चाहिँ विकास गर्नुपर्छ।
हुने कुराहरू चाहिँ बढी बोल्ने, झुटो आश्वासन चाहिँ नदिन चाहिँ म उहाँहरूलाई आग्रह गर्छु।
राष्ट्रपति विद्यादेवी भण्डारी स्विजरल्याण्डको 6 दिने औपचारिक भ्रमण सकेर आज स्वदेश फर्किनु भएको छ। अन्तर्राष्ट्रिय श्रम संगठनका महानिर्देशकको निमन्त्रणामा राष्ट्रपति भण्डारी स्विजरल्याण्ड जानुभएको थियो। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले स्विजरल्याण्डको जेनेभामा भएको 106औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। राष्ट्रपतिलाई स्वागत गर्न उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख ओन्सरी घरती र उपप्रधानमन्त्री सहित उच्चपदस्थ अधिकारीहरू विमानस्थल पुगेका थिए। असार 14 गते हुने स्थानीय तहको दोस्रो चरण निर्वाचनका लागि आज उत्साहजनक र शान्तिपूर्ण रूपमा उम्मेदवारी मनोनयन भएको छ। तेस्रो चरण निर्वाचनमा असोज 2 गतेका लागि राखिएको छ। संविधान बमोजिम अबका 6 महिनामा 3वटा चुनाव गर्नुपर्ने हुन्छ। तर घर्किदो समयका हिसाबले आगामी असोज र त्यसपछि प्रदेश र संघीय संसदका निर्वाचन गर्नुपर्ने काम चुनौतीपूर्ण रहेको पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीको भनाइ छ।
माघ 7 गतेभित्र संविधानले तीनटा निर्वाचनको व्यवस्था गर्न भनेको छ, तीनटा निर्वाचन सम्पन्न गर्न भनेको छ। ती तीनटा निर्वाचन सम्पन्न गर्नलाई चाहिँ असोज 2 गते यदि यो अर्को चरणको जुन चाहिँ तेस्रो चरणको अथवा भनौँ पाँचौं चरणको निर्वाचन हामीले असोज 2 गते गर्यौँ भने पनि तपाईँले चाहिँ कहिले गएर चाहिँ अब बाँकी चाहिँ प्रदेशको चुनाव र अनि तपाईँले सङ्घीय निर्वाचन कहिले गर्नुहुन्छ, यो अत्यन्त शङ्का लाग्दो स्थितिमा छ। त्यसकारणले संवैधानिक सङ्कट निम्त्याउने प्रक्रियामा र देशमा चाहिँ अस्थिरता व्यवस्थापन गर्न नसक्ने प्रक्रियामा र लोकतान्त्रिक विधि र प्रक्रियाबाट निर्वाचन सम्पन्न गरेर जनतालाई चाहिँ सरकार आफ्नो घर दैलोमा दिने प्रक्रियामा सरकार चुक्यो। माघ 7 गते अगाडि चाहिँ सम्पन्न गर्न पनि दुईटा निर्वाचन चुनौतीपूर्ण छन्। यसको लागि चाहिँ अहिलेसम्म सरकारले सम्झेको पनि छैन। के सम्झेको छैन भने क्षेत्र निर्धारणको कुरा सम्झेको छैन। एउटा क्षेत्र निर्धारणको काम गर्दाखेरि चाहिँ हामीले स्थानीय तहको कतिचोटि हामीले चाहिँ समय सार्नु पर्यो, कति समय लाग्यो अनि एक वर्षभित्रमा सम्पन्न हुन सकेन। अब हामी दुईटा लेभलको दुईटा तहको निर्वाचन सम्पन्न गर्नको लागि क्षेत्र निर्धारण गर्न गइरहेछौँ। त्यसको लागि चाहिँ सरकारले सोचेको पनि मैले देखिरहेको छैन, अहिलेसम्म नियुक्ति पनि गरेको छैन, त्यो आयोग तयार गरेको पनि छैन। त कहिले गएर हामीहरूले 165 देखि तलसम्म प्रदेशसम्मका चाहिँ क्षेत्रहरू निर्धारण गरेर निर्वाचनको तयारी गरेर यो निर्वाचन आयोगले कसरी निर्वाचन सम्पन्न गर्ला माघ 7 गतेभित्र, हामी यो पनि विचार नगरौँ कि माघको महिनामा चाहिँ नेपालमा निर्वाचन हुन सक्दछ। हुन त अहिले हामीले बर्खाको टाइममा पनि निर्वाचन गर्न गइरहेछौँ, तर यो चाहिँ न हिजो भएको थियो न भोलि हुन सक्छ र हुन हुन्छ। त्यसकारणले यस्तो अवस्थामा निर्वाचन तोक्दै जाने र जहिले मन लाग्यो त्यहीले निर्वाचन गर्ने, जति मन लाग्यो उति नै चरण बनाउने, जस्तो इच्छा लाग्छ त्यस्तै सरकारले गर्ने, दलको प्रतिनिधिले गर्ने चाहिँ निर्वाचन होइन, निर्वाचन आयोगले गर्ने पर्ने हो। यो कुरा चाहिँ हामीले गल्ती गरिसकेका।
राजस्व अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात कार्यालय इटहरीका 8 कर्मचारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। मुद्दा दायर गरिएका उपसचिव सहितका कर्मचारीसँग करिब 2.5 अर्ब बिगो तथा जरिवाना माग दावी गरिएको छ। अख्तियारले आज यातायात व्यवस्था कार्यालय इटहरीमा राजस्व रकम अनियमितता गरेको भन्दै 3 जना उपसचिव सहित 8 जना विरुद्ध मुद्दा दायर गरेको हो। विभिन्न शीर्षकमा 61 करोड बराबरको अनियमितता गरेको अभियोगमा 8 जना विरुद्ध मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता जीवराज कोइरालाले जानकारी दिनुभयो। अञ्चल स्तरको कार्यालयमा यति ठूलो परिमाणको बिगो दाबी सहित मुद्दा दायर भएको यो पहिलो घटना हो। अख्तियारले आर्थिक वर्ष 2071 देखि 2073-74 सम्मका कागजात अनुसन्धान गर्दा 61 करोड 21 लाख बराबरको हिनामिना गरेको दावी गरेको छ। आयोगका अनुसार 3 आर्थिक वर्षमा कार्यालयमा उठेको राजस्व रकम ब्याङ्कमा जम्मा गर्ने क्रममा 30 करोड भन्दा धेरै घटाएर जम्मा गरिएको अनुसन्धानबाट खुलेको छ। आयोगले यातायात कार्यालय इटहरीमा कार्यरत उपसचिवहरू रमेश प्रसाद दाहालसँग 12 करोड, विष्णु प्रसाद पौडेलसँग 23 करोड र नयराज नेपालसँग 25 करोडको बिगो दावी गरेको छ। यस्तै लेखा अधिकृत कुमार बहादुर कटवाललाई 2 करोड र टीकाराम अधिकारीलाई 57 करोड बिगो तथा जरिवाना माग दावी गरिएको छ। अख्तियारले लेखापालहरू सुरेश अधिकारीलाई 61 करोड, देवराज नेपाललाई 45 करोड र रुद्रप्रसाद दाहाललाई 21 करोडको बिगो जरिवाना माग दावी गरेको छ। आयोगले कसुरदार कर्मचारीलाई उनीहरूको पदीय हैसियत अनुसार बिगोभन्दा बढी जरिवाना दावी गरेको छ। पदीय हैसियतभन्दा बाहिर गएर वा पदीय हैसियतले गर्नुपर्ने काम नगरेका कारण उनीहरूलाई जरिवाना बढी तोकिएको हो।
जुद्ध बारूण यन्त्रको तथ्याङ्क अनुसार उपत्यकामा मात्रै गत वर्ष करिब 200वटा आगलागीका घटना भए। बारूण यन्त्रको पहुँचभन्दा बाहिरका क्षेत्रमा सानो आगलागीबाट पनि ठूलो क्षति पुग्नु स्वाभाविक मान्न सकिन्छ। तर आगलागी नियन्त्रण गर्ने संयन्त्र कमजोर हुँदा राजधानीमै हुने आगलागीका घटनामा पनि ठूलो क्षति पुग्ने गरेको छ।
शनिबार काठमाडौँको गोकर्णेश्वर स्थित गाई फार्म र भक्तपुरमा रहेको यति कार्पेटको उद्योगमा आगलागी हुँदा करोडौंको सम्पत्ति जल्यो। दुवै घटना मानवीय त्रुटिका कारण भएको देखिएका छन्। राज्य संयन्त्र बलियो नहुँदा समयमै आगो नियन्त्रण गर्न नसकिएकै कारण ठूलो क्षति हुन पुगेको थियो।
प्राय दमकलहरू चाहिँ अब सबै एकनासका छैनन्, अब पुराना दमकलहरू पनि छ। अब ती पुराना दमकलहरूको पिरियडिक मेन्टेनेन्स, एउटा नियमित मेन्टेनेन्सको पनि त्यहाँनिर चाहिँ समस्याहरू छ। अनि जनशक्ति पनि हामीसँग त्यही खालको चाहिँ पुराना जनशक्ति छन्, उनीहरूलाई चाहिँ अब हामीले चाहिँ ट्रेनिङ दिन सक्ने अवस्था पनि छैन।
जुद्ध शमशेरले 1994 सालमा जुद्ध बारुण यन्त्र स्थापना गर्दा दुईवटा दमकल र 29 जना कर्मचारी थिए। अहिले कर्मचारी 27 जना छन् भने दमकल 6वटा, तीमध्ये पनि 3वटा मात्रै काम लाग्ने अवस्थामा छन्। 80 वर्षसम्म पनि राजधानीका लागि सरकारले आगो नियन्त्रण गर्ने एउटा बलियो संयन्त्र समेत बनाउन नसक्दा नागरिकका सम्पत्ति सुरक्षित हुन सकेका छैनन्।
अब यो अपार्टमेन्टहरू, बहुतले भवनहरू जुन बन्दैछ, अब त्यो चाहिँ हाइटमा चाहिँ घरहरू चाहिँ बनाउन दिने, तर फायर फाइटिङको चाहिँ दमकलको क्षमतालाई चाहिँ हामीले चाहिँ नबनाउने हो भने भोलिका दिनमा लन्डनमा जस्तो आग लागेका घटनाहरू हामी कहाँ हुँदैन भन्न सकिँदैन। त्यतिखेर हामीले चाहिँ त्यो फायर फाइटिङ चाहिँ गर्न औजार उपकरणको अभावमा त्यस्ता बिल्डिङहरूमा लागेको आगो टुलु टुलु हेरेर बस्नुपर्ने अवस्था आउन सक्छ।
आगो निभाउने संयन्त्र त कमजोर छ नै, दमकल सञ्चालन सम्बन्धी कानुन समेत बनेका छैनन्। जनशक्तिको अवस्था उस्तै टिटलाग्दो छ। अति संवेदनशील संयन्त्रलाई यो हविगतमा कहिलेसम्म राख्ने? हरेक प्राकृतिक विपत्तिको सामना गर्न राज्यले आफ्नो स्रोत साधनलाई बलियो बनाउँदै नागरिकलाई पनि सचेत गराउन जरुरी छ। अन्यथा आगामी दिनमा पनि यस्ता ठूला दुर्घटना र क्षति बिहोरिरहनु पर्ने हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, रानी पोखरीको पुनर्निर्माण छिटो सक्न के गर्नु पर्ला? ए समन्वय बढाउने, बी जनप्रतिनिधि जवाफदेही बन्ने, सी पुनर्निर्माण प्राधिकरण सक्रिय बन्ने। तपाईले गर्नुभएको एसएमएसको अन्तिम नतिजा यस्तो छ। ए समन्वय बढाउनेमा 33%, 31%, बी जनप्रतिनिधि जवाफदेही बन्नमा 32% र सी पुनर्निर्माण प्राधिकरण सक्रिय बन्नेमा 37%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, आगलागीको जोखिम कम गर्न के गर्नु पर्ला? ए सचेतना बढाऊ, बी दमकलको संख्या बढाऊ, सी व्यवस्थित बस्ती बसाऊ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। त्रिभुवन विश्वविद्यालयले चिकित्सा शिक्षामा स्नातकोत्तर तहको भर्ना शुल्क निर्धारणमा चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमको सिफारिश भन्दा बढी निर्णय गरे मान्य नहुने डाक्टर गोविन्द केसीले बताउनु भएको छ। डाक्टर केसीले आज एक विज्ञप्ति प्रकाशित गरी चिकित्सा शिक्षामा स्नातकोत्तर तहको शुल्क निर्धारणबारे त्रिवीमा हाल भइरहेको चलखेल र घोटालाप्रति ध्यानाकर्षण भएको बताउनु भएको हो। आईओएमको विद्या परिषदले गरेको विद्यार्थी भर्ना मेरिट लिस्टकै आधारमा हुनुपर्ने र 26,83,000 शुल्क निर्धारण नै अन्तिम हुनुपर्ने उहाँको माग छ। आईओएमलाई स्वायत्तता दिनुको सट्टा विद्यार्थी भर्ना र शुल्क जस्ता विषयमा आईओएमको अधिकार खोसेर विश्वविद्यालय निजी मेडिकल कलेजसँगको मिलेमतोमा अनियमितता र अराजकता मचाउन लागि परेको डाक्टर केसीको आरोप छ। विज्ञप्ति मार्फत उहाँले आईओएमबाट खोसिएका सबै अधिकार तत्काल फिर्ता गर्न र सुझाव सहितको चिकित्सा शिक्षा ऐन तत्काल पारित गर्न माग गर्नुभएको छ।
बेला भएको छ अर्थ र विकास समाचारको। हिजो काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा पर्ने रूपसेटारमा रहेको ओम कृषि फार्ममा विद्युत सर्किट भए आगो लाग्दा 70वटा गाई मरे, 25वटा गाई घाइते भएका छन्। यस्ता घटना न्यूनीकरणका लागि कस्तो नीति लिने र पशुपन्छी बीमाको कार्यक्रमलाई कसरी प्रभावकारी बनाउने भन्ने चुनौती थपिएको छ।
4 करोड रुपियाँ भन्दा बढी लगानीमा स्थापना गरिएको फार्ममा सामान्य सावधानी अपनाउन नसक्दा ठूलो क्षति भयो। गोठको तापक्रम मिलाउन माथिपट्टि राखिएको प्लास्टिकको म्याट र सुक्खा घाँस तथा दानामा विद्युत सर्ट भएर आगो सल्किएपछि गाई जलेका हुन्।
यो चाहिँ अचानक हामी गाईहरूको खानादाना दिएर सरसफाइ गरेर हामी खाना खाएर रेस्ट गरेको टाइममा अचानक आगो लागेछ। हामीले आगो लागेको 3 मिनटमा हाम्रो सबै ध्वस्त भयो।
जुन अब लास जलाउँदा चाहिँ माथि पाल छोपेर चाहिँ भिजा छोप्छौँ नि, त्यो स्टाइलले यहाँ आगो लागेको भयो कि हजुर।
नेपालमा केही वर्ष यता व्यावसायिक पशुपालन गर्ने क्रम बढेको छ, तर फार्मको सुरक्षा सावधानी अपनाउन नसक्दा कृषकले ठूलो क्षति बेहोर्ने गरेको जानकारहरू बताउँछन्।
हाम्रो देश वास्तवमा भूकम्प, अब यो आगलागी, कुनै ठाउँमा बाढी र डुबानको समस्या होला। यो आपतकालीन स्थितिमा कसरी बचावट गर्न सकिन्छ भन्ने चाहिँ पर्याप्त सजगता अपनाउनु पर्ने त्यो चाहिँ देखिन्छ।
यस्ता घटनाबाट कृषकले ठूलो आर्थिक क्षति बेहोर्न नपरोस् भन्नका लागि सरकारले 2069 सालदेखि बीमाको कार्यक्रम ल्याएको छ। सरकारले बीमित पशुको प्रिमियममा लाग्ने 75% अनुदान दिने गरेको छ। किसानले 1250 रुपियाँ बीमा रकम तिरेपछि 1 लाख रुपियाँ पर्ने पशुको बीमा हुन्छ।
50 जति रकम हामीले नेपाल सरकारबाट बुझाउँछौँ। यस हिसाबले गर्दाखेरि के छ भने त्यो पुरा क्षतिबाट जोगिनका लागि उहाँले सानो रकम बिमा गर्नुभएको छ भने त्यो अवस्थामा पाउनुहुन्छ। र अहिलेको अवस्थामा पनि उहाँले अब कति मूल्य दर कायम गरेर गर्नुभएको छ यो त अध्ययनको विषय छ। अध्ययन भइसकेपछि उहाँले त्यसको प्रिमियम बापत सेटल गर्नुपर्ने पैसा पाउनुहुन्छ। र बिमा गर्नको लागि हामी आग्रह गर्छौँ कि यस्तो बहुमूल्य वस्तुहरू पालन गर्ने अनि बिमाहरू जस्तो यो विपत्तिबाट आएको अवस्थामा जोगाउनको लागि यसले चाहिँ सघाउ पुर्याउँछ।
पशुपन्छी विकास मन्त्रालयले गोकर्णेश्वर घटनाबाट अरू किसान हतोत्साहित नहुन् भनेर केन्द्रीय दैविक प्रकोप समितिबाट क्षतिपूर्तिका लागि सहजीकरणको काम सुरु गरेको छ। देशभर व्यावसायिक पशुपालन बढेको अवस्थामा यस्ता घटना हुन नदिनका लागि सरकारले कृषक सचेतनाका कार्यक्रम ल्याउन ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ सुमन पन्थ, सुन्दरीजल, काठमाडौँ।
हवाई सेवालाई भरपर्दो र सुरक्षित बनाउन सम्बन्धित सरोकारवाला निकाय छलफलमा जुटेका छन्। राजधानी काठमाडौँमा आजदेखि 3 दिने एयर सेफ्टी क्याम्पेन सुरु भएको छ।
एयर सेफ्टी क्याम्पेनमा हवाई उडान क्षेत्रलाई सुरक्षित बनाउने विषयमा विभिन्न सत्रमा छलफल हुनेछ, जसमा हवाई उड्डयन क्षेत्रमा लामो समयदेखि कार्यरत स्वदेशी तथा विदेशी विज्ञहरूले विभिन्न प्राविधिक पक्षमा कार्यपत्र प्रस्तुत गर्नेछन्। यसबाट नेपालको हवाई सुरक्षा सुधारमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
विभिन्न यो जुन फाइन्डिङ्सहरू उहाँले दिनुभएको छ आइकाओले, इयुले, जुनमा तिमीहरूले चाहिँ अब अलिकति यसलाई चाहिँ सच्याएर ल्याउनुपर्छ, तिमीहरूले अलिकति यसलाई मेकअप गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले चाहिँ धेरै नै अगाडि बढाइसकेका छौँ। बढी मन्त्रालय अनि प्राइभेट अपरेटर्सहरू र मेन चाहिँ प्राइभेट अपरेटर्सहरू सेफ्टी कुनै बेला थियो होला, अब पहिला कुनै अलिकति अलिकति पेल्थ्यो कि अलिकति कम्प्रोमाइज गर्थ्यो कि भन्ने त्यो चाहिँ छैन अहिले। अहिले त्यो सेफ्टी सम्बन्धी केही पनि छैन।
अन्तर्राष्ट्रिय जगत खास गरी अन्तर्राष्ट्रिय हवाई उड्डयन संगठन आइकाओ र युरोपेली संघले नेपालको हवाई सेवाको सुरक्षाप्रति देखाएको चासोलाई सुधार गर्दै लैजाने प्रयास भइरहेको सरकारी अधिकारीहरूको भनाइ छ।
Despite our collaborative efforts, accidents are still occurring in our country. Though the rate of accident has decreased during the last 4 years, still is not satisfactory level. International Civil Aviation Organization has categorized accident as a runway safety, loss of control and control flight terrain.
आइकाओले नेपालको हवाई सुरक्षाका लागि विभिन्न पक्षमा सुधार गर्नुपर्ने निर्देशन 3 वर्ष अघि नै दिइसकेको छ। हवाई क्षेत्रको सुरक्षाका लागि अन्तर्राष्ट्रिय रूपमा जारी गरिएको आधारभूत मापदण्ड अनिवार्य पालना गरी देशको सेवाबारे सकारात्मक सन्देश फैलाउन सबैको गम्भीर ध्यान जान जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ दिवाकर पन्त, काठमाडौँ।
अमेरिकी नागरिक लिरोय एलन एरेनरिचको निजी संग्रहालयमा रहेका मध्यकालीन चारवटा मूर्ति नेपाल फिर्ता ल्याइएको छ। अमेरिकी नागरिक एरिनरिचको इच्छापत्र बमोजिम काँसबाट बनेका मूर्तिहरू नेपाल सरकारले फिर्ता पाएको हो। पुरातत्व विभागका अनुसार 15औं शताब्दीका मारविजयको बुद्ध मूर्ति, स्थानक अमोघपाश लोकेश्वरको मूर्ति तथा 16औं शताब्दीको स्थानक अमोघपाश लोकेश्वर र 17औं शताब्दीको मञ्जुश्रीको मूर्ति फिर्ता भएको हो। फिर्ता भएका मूर्ति सर्वसाधारणले समेत अवलोकन गर्न सक्ने गरी राष्ट्रिय संग्रहालय छाउनीमा राखिने विभागले जनाएको छ। 70को दशकमा नेपाल युनेस्को सदस्य भएपछि इलिसिट ट्राफिकिङ अभिसन्धिमा हस्ताक्षर भए अनुसार नेपालबाट अवैध रूपले ओसार पसार गरिएका मूर्तिहरू फिर्ता लिने अधिकार नेपालले पाएको छ। फिर्ता भएका मूर्ति कसरी एरिनिचको निजी संग्रहालयमा पुगे भन्ने विषयमा भने पुरातत्व विभागले नै अनभिज्ञता जनाएको छ। मूर्तिको मूल्य $10,000 पर्ने जनाइएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको अनुरोधमा अर्थ मन्त्रालयको सचिव स्तरीय निर्णय अनुसार मूर्तिमा लाग्ने महसुल छुट गराइएको विभागले जनाएको छ। अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा दोस्रो चरणको चुनावका लागि आज भएको मनोनयन दर्ता, मनसुन सुरु नहुँदा बढेको गर्मी, उपत्यका भित्रै बढ्दो आगलागीका घटना लगायतका विषयले बढी चर्चा पाए। दोस्रो चरण चुनावका लागि प्रदेश नम्बर 1, 5 र 7 मा आज भएको उम्मेदवारी मनोनयनका विषयमा खेमलाल देवकोटा फेसबुकमा लेख्नुहुन्छ, राजपा र विप्लव माओवादीका कार्यकर्ताले स्वतन्त्र रूपमा मनोनयन दर्ता गराउँदैछन्। वास्तवमा स्थानीय तहको चुनावले जनतासँगको सम्बन्धलाई जीवन्त बनाउँछ। यी समाचारलाई सुखद रूपमा लिनुपर्दछ। आगो लागेको घटना बढिरहेको भन्दै अमरदीप श्रेष्ठ लेख्नुहुन्छ, कहिले गाई फार्ममा आगो लागि भएर गाई सखाप, कतै कार्पेट उद्योगमा आगो लागेर सखाप। हाम्रै सानो लापरवाहीको कारण हुने त हो यो सब, किन सचेत हुन्नौ हामी? असार लागे पनि मनसुन सुरु नहुँदा गर्मी बढेको भन्दै समीर मणि दीक्षितको ट्वीट छ, हाल सहरको तापक्रम 30 डिग्री सेल्सियस छ र पानी परिहाल्ने सम्भावना देखिन्न। मनसुनले तत्काललाई धोका दिएको अवस्था। फरक प्रसंगमा शिवानी सिंह थारूको ट्वीट छ, हिन्दी भाषाले तर्साउँदा मात्र राष्ट्रियताको ज्वरो निस्कन्छ। एसईईमा कमजोर नतिजा अनिवार्य नेपालीको आउँदा अंग्रेजीले खायो तर्कले टकटकिन्छौं। र विक्रम राईले लोकबाजा सहित फोटो पत्रकारहरूले खिचेको तस्बिर फेसबुकमा अपलोड गर्नु भएको छ।
खेलकुद समाचार।
खेलाडीलाई छुट्टै अस्पताल निर्माण गर्ने उद्देश्यका साथ राष्ट्रिय खेलकुद परिषदले त्रिपुरेश्वरमा खेलाडी अस्पतालको शिलान्यास गरेको छ। करिब 2 वर्ष अघिदेखि यो योजना अगाडि बढाउने भनिए पनि बल्ल आएर अस्पतालको शिलान्यास भएको हो। निवर्तमान युवा तथा खेलकुद मन्त्री दलजित श्रेपालीले अस्पतालको शिलान्यास गरेका हुन्। जेठ अन्तिम साता राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले खेलकुद अस्पताल बनाउने निर्णय गरेको थियो। अस्पतालका लागि करिब 14 करोड रुपियाँ लागत अनुमान गरिएको छ। भूकम्पपछि क्षतिग्रस्त भएको खेलाडी छात्रावास र पौडी पोखरीकै छेउमा यो अस्पताल निर्माण गर्न लागि हो। अस्पतालमा आकस्मिक कक्ष बाहेक 10 शैय्या रहनेछन्। खेलाडीको उपचारमा सहजताका लागि अस्पताल निर्माण थालिएको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टले बताएका छन्।
नेपालका प्रख्यात पर्वतारोही सञ्जय पण्डितको पर्वतारोहणका क्रममा अमेरिकामा मृत्यु भएको छ। प्युठानमा जन्मिएका पण्डित अलास्काको माउन्ट डेनाली आरोहणका क्रममा हाई अल्टिच्युड लागेर मृत्यु भएको हो। अलास्काको माउन्ट डेनाली आरोहणका लागि अमेरिका पुगेका पण्डितले नेपालका आधा दर्जन भन्दा बढी हिमाल चढिसकेका थिए। सञ्जयको शुक्रबार शव फेला परेको अलास्काको राष्ट्रिय निकुञ्जले जनाएको छ। 17,500 फिट माथि शव फेला परेको न्यूयोर्क स्थित नेपालका कन्सुलेट जनरल कृष्ण कुमार सुवेदीले जनाएका छन्। अमेरिका स्थित नेपाली दूतावासमा उनको मृत्युको खबर आइसकेको र थप जानकारी शव प्राप्त भएपछि थाहा हुने दूतावासका प्रवक्ता जीवन प्रकाश श्रेष्ठले जनाए। डेनाली राष्ट्रिय निकुञ्जको टकिटना रेन्जर स्टेशनकी प्रवक्ता मौरिन गुवालेट्रीले एक स्थानीय पत्रिकालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय पर्वतारोहीको मृत्यु भएको पुष्टि गरेकी हुन्। रातको 1 बजे 17,500 फिटबाट तीन आरोहीले सहयोगका लागि खबर गरेका थिए, तर रेन्जर पेट्रोल त्यहाँ पुग्दा शरीरले प्रतिक्रिया दिन छाडिसकेको थियो। रेन्जरहरूले स्वास्थ्य उपचार गरे पनि उनको ज्यान बाँच्न नसकेको गुवालटेरीले बताइन्। खराब मौसमका कारण शव ल्याउन समस्या भइरहेको जानकारी गुवालटेरीले दिएकी छन्।
च्याम्पियन्स ट्रफीको फाइनलमा पाकिस्तानले भारतलाई 339 रनको लक्ष्य दिएको छ। लन्डनस्थित केनिङटन ओभल मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको पाकिस्तानले पहिलो विकेटका लागि 128 रनको साझेदारी गरेको थियो। जारी प्रतियोगितामा अहिलेसम्मकै उत्कृष्ट सुरुवात गर्न सफल भएको पाकिस्तानका लागि अजहर अलीले 59 रन बनाए। यस्तै अर्का ओपनर फकर उमानले पनि शतकीय पारी खेले। यही प्रतियोगितामा दक्षिण अफ्रिका विरुद्धको खेलबाट डेब्यू गरेका फकर जमानले भारत विरुद्धको फाइनल खेलमा करियरको पहिलो शतक प्रहार गरे। प्रतियोगितामा लगातार तेस्रो अर्धशतक प्रहार गरेका फकरले महत्वपूर्ण खेलमा शतक प्रहार गर्दै टिमलाई बलियो स्थितिमा पुर्याए। दक्षिण अफ्रिका विरुद्ध 31 रन बनाएका उनले श्रीलंका विरुद्ध 50 र इङ्ल्यान्ड विरुद्ध 57 रन बनाएका थिए। 92 बलमा शतक बनाएका उनले 11 चौका र 2 छक्का प्रहार गरे। 114 रनमा फकर पभेलियन फर्किँदा 200 रनमा 2 विकेट झरेको थियो। त्यसपछि थप 67 रन जोड्दा पाकिस्तानले अरू 2 विकेट गुमायो। सोएब मलिक 12 रनमा आउट भए भने बाबर आजम 46 रनमा पभेलियन फर्किए। त्यसपछि इमाद वसिमले 25 र मोहम्मद हफिजले 57 रनको पारी खेल्दै पाकिस्तानलाई बलियो लक्ष्य दिलाए। जवाफमा भारत सुरुवातमा नै दबावमा आएको छ। रनको खाता खोल्न नपाउँदै रोहित शर्मालाई गुमाएको भारतले 6 रन हुँदा कप्तान विराट कोहलीलाई पवेलियन फर्कायो। त्यसपछि पनि पाकिस्तानी बलर सामु निकै निरीह देखिएको भारतले 54 रन हुँदा 5 विकेट गुमायो। उसका मध्यक्रमका खेलाडी एकपछि अर्को रूपमा पवेलियन फर्किँदा 72 रनमा 6 विकेट खेर फाल्यो। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। फ्रेन्च पाइलट ब्रुनो भेजोलीले फ्लाइङ कार बनाएर सफलतापूर्वक 55 किलोमिटरको दूरी पार गरेका छन्। जाँदा जाँदै सोही कारका दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।